हेलो गाइस, welcome back. पुनः पनि स्वागत छ तपाईँलाई मेरो YouTube channel active Raj YouTube channel। तपाईँलाई पुनः पनि सदाको बसाइमा आज पनि फेरि पनि स्वागत छ नयाँ भिडियोको साथमा। आजको भिडियो के बन्न गइरहेको छ भन्ने कुरा टाइटल थम्बनेल देखेर तपाईँले जानिसक्नु भइसकिसकेको छ होला। पक्कै पनि आजको भिडियो बन्न गइरहेको छ, तपाईँले आफ्नो युट्युबमा हाल्ने भिडियोमा सब्सक्राइब बटन कसरी लगाउन सक्नुहुन्छ, आफ्नो भिडियोमा सब्सक्राइब बटन कसरी एड गर्न सक्नुहुन्छ भन्ने बारेमा तपाईँलाई जानकारी गराउन गइरहेको छु। जुन तपाईँले मेरो साइडमा देख्नु भएको छ, मेरो भिडियोमा सब्सक्राइब बटन चलिरहेको छ, यस्तो खालको सब्सक्राइब बटन तपाईँले आफ्नो भिडियोमा कसरी लगाउन सक्नुहुन्छ त्यो बारेमा तपाईँलाई बताउन गइरहेको छु। कृपया भिडियो सुरु गर्नुभन्दा पहिला भिडियोमा नयाँ साथी जोडिनु भएको छ भने मेरो च्यानलमा भिजिट गर्नुभएको नयाँ साथीहरू तपाईँले मेरो च्यानल सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन दबाइदिनुहोस् ताकि तपाईँले यस्तै खालको भिडियो यहाँदेखि हेर्न सक्नुहुन्छ। र पुरानो साथी भएपछि तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले मेरो भिडियो हेर्नलाई यहाँसम्म आउनु भएको छ, मेरो नोटिफिकेसन गएर तपाईँले यहाँसम्म आउनु भएको छ, यतिमै म धेरै खुसी छु। र एउटा लाइक गरिदिनुहोस् र एउटा मिठो कमेन्ट छोडेर जानु होला। बाँकी भिडियो सबै म स्क्रिनमा देखाउँछु, भिडियो नगरिकन भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोस् र बुझ्नुहोस्।
फाइनली गाइस, मैले पक्कै पनि तपाईँले देख्न सक्नुहुन्छ, मैले आफ्नो यहाँ भिडियो एडिट गर्ने एप यो काइन मास्टर हो, जुन तपाईँले देख्न सक्नुहुन्छ यो काइन मास्टर हो। काइन मास्टर एप खोलेको छु र यहाँदेखि मैले तपाईँले देख्न सक्नुहुन्छ म आफ्नो भिडियो कुनै पनि एउटा भिडियो मैले एड गर्छु जुनमा चाहिँ मैले आफ्नो सब्सक्राइब बटन लगाउने हो। तर नर्मली तपाईँले देख्न सक्नुहुन्छ भिडियो एड गर्नको लागि तपाईँले देख्न सक्नुहुन्छ म यहाँदेखि भिडियो एड गर्न गइरहेको छु, काइन मास्टरमा भिडियो एड गर्न गइरहेको छु। तपाईँ राम्रोसँग ध्यान दिएर हेर्नु होला, तपाईँले एकदम बुझ्न अलिकति सहिलो हुन्छ र हरेक ठाउँमा कसरी लगाउँछन् के गर्छन् सब्सक्राइब बटन भनेर मैले तपाईँहरूलाई एकदम राम्रो तरिकाले सिकाउँछु। र मैले भिडियो यहाँदेखि कुनै पनि एउटा भिडियो एड गर्न गइरहेको छु। जस्तै नर्मली तपाईँले देख्न सक्नुहुन्छ म यहाँदेखि एउटा कुनै पनि एउटा भिडियो चुज गरेँ, हिजो बनाएको भिडियो थिएँ, यही एपदेखि मैले हिजो बनाएको भिडियो थिएँ, यही एपदेखि नै बनाएको भिडियो हो यो। त्यही भएर तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि तपाईँले देख्नु भएको छ होला यो भिडियोको सुरुमा यसरी तान्नु सुरुमा जानुभयो भने तपाईँले यहाँनिर सब्सक्राइब बटन राखेको तपाईँले देख्न सक्नुहुन्छ। सब्सक्राइब बटन कहाँनिर राखेको छ भनेपछि हेर्नुहोस् है त, अलिकति लाइन तान्छु, अलिकति लाइन तानेपछि अलिकति भित्र पुग्छ, अलिक अझै उता जान्छ। तपाईँले यहाँदेखि देख्न सक्नुहुन्छ मैले यहाँ बोले अनुसारको जुन तपाईँले देख्न सक्नुहुन्छ नि, अब तपाईँ जे बोल्नुहोस् नि यहाँ अब कोही मेरो साथी मेरो च्यानलमा नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। तब तपाईँ केही बोल्नुहुन्छ नि त्यही बोले अनुसार तपाईँले आफ्नो सब्सक्राइब बटन राख्न सक्नुहुन्छ आफ्नो युट्युब च्यानलमा हाल्ने भिडियोको लागि। जस्तो नर्मली तपाईँले देख्न सक्नुहुन्छ एकछिन म प्ले गरेर हेर्छु है त, भिडियो प्ले गर्छु है।
यदि भिडियो कटै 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 तपाईँले हेर्नुभयो भने तपाईँले 2 मिनटदेखि 2 वर्षमा तपाईँले आफ्नो जिमेलको पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ। र तपाईँलाई म जिमेल पासवर्ड चेन्ज गरेर सिर्फ 2 मिनटमा सिकाउँछु। र म नयाँ साथी जोडिनु भएको च्यानल सब्सक्राइब गर्न नछुटेको बेल आइकन दबाइदिनुहोस् र भिडियो मन परे लाइक पनि गरिदिनुहोस् त। ल त गाइस, तपाईँहरूलाई म
साथीहरू तपाईँले पक्कै पनि देखिसक्नु भइसक्यो होला। नर्मली यो भिडियोमा तपाईँले देख्नु भएको छ, मैले यो भिडियो रोकेर पनि राखेको छु जो कि तपाईँलाई मैले एकदम बुझाउन एकदम सहिलो होस्। मैले पछाडि यो घुम्ने यो जिमेलको लगाएको थिएँ र यसलाई राम्रोसँग क्लियर तरिकाले देखेको छैन, घुम्ने पछाडि भागमा लगाएको थिएँ र यसलाई यो रिङ टाइपमा घुमिरहेको छ यो जिमेल। त्यही भएर यो सब्सक्राइब बटन जुन तपाईँले देख्न सक्नुहुन्छ, यो सब्सक्राइब बटन तपाईँले यहाँनिर सो गरिरहेको छ नि, यो सब्सक्राइब बटन हो, यो चाहिँ राम्रोसँग देखेको छैन तपाईँको कारणले गर्दा। र यो सब्सक्राइब बटन तपाईँले कसरी आफ्नो भिडियोमा लगाउन सक्नुहुन्छ ध्यान दिएर हेर्नु होला। यो तपाईँले सब्सक्राइब बटन तपाईँले युट्युबको भिडियोमा हाल्नको लागि तपाईँले आफ्नो सब्सक्राइब बटन तपाईँले बनाउन जान्नु भएको छैन भने चाहिँ यसको भिडियो बनाएर मैले कसरी सब्सक्राइब बटन बनाउन सकिन्छ काइन मास्टरदेखि, जुन तपाईँले देख्न सक्नुहुन्छ यो काइन मास्टर एप तपाईँले गएर प्ले स्टोरदेखि सजिलै डाउनलोड गरेर लिन सक्नुहुन्छ। काइन मास्टर एपदेखि तपाईँले आफ्नो भिडियोमा सब्सक्राइब बटन कसरी एड गर्न सक्नुहुन्छ भन्ने विषयमा तपाईँलाई मैले सिकाउन गइरहेको छु। र तपाईँले कुन एपदेखि तपाईँले भिडियो एडिट गर्नुहुन्छ त्यो मलाई थाहा भएन, म काइन मास्टरदेखि नै गर्छु। काइन मास्टर मलाई एकदम सहिलो लाग्छ मलाई भिडियो एडिट गर्नेदेखि। र तपाईँहरूले यहाँदेखि तपाईँले देख्न सक्नुहुन्छ सब्सक्राइब बटन मैले जुन भिडियोमा लगाएको छु, यहाँनिर तपाईँले देख्नु यो सेभ गरिसकेको भिडियो र यहाँ सेभ गरिसकेको म आफू बोलेको ठाउँमा मैले सब्सक्राइब बटन लगाएको छु। र मानव अर्को ठाउँमा मैले यहाँनिर यता यहाँनिर अब यो भागमा तपाईँले आफ्नो सब्सक्राइब बटन कहाँ लगाउन चाहनुहुन्छ तपाईँले यहाँनिर यसरी सार्नु होला। यसरी सारिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो लेयरको अप्सन तपाईँले देखाउँछ, लेयर देखाएको होला यहाँनिर यो लेयरमा तपाईँले यहाँनिर क्लिक गर्नु होला। लेयरमा क्लिक गरेपछि तपाईँ अलिकति भित्र पुग्नुहुन्छ, अलिकति भित्र पुगेपछि तपाईँले यहाँनिर मिडियामा क्लिक गर्नु होला। जुन मिडिया भन्ने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सबैभन्दा माथिको भाग हो त्यो अलिकति भयो, तपाईँले देख्न सक्नुहुन्छ सबैभन्दा यहाँनिरको यो भागलाई यसलाई मिडिया भन्छ। यो मिडियामा क्लिक गर्नु होला। यता मिडियामा क्लिक गरिसक्नु भएपछि तपाईँ अलिकति भित्र पुग्नुहुन्छ र आफ्नो सब्सक्राइब बटन तपाईँले बनाएर कहाँ राख्नु भएको छ तपाईँले त्यो खोज्नु होला। या तपाईँ सब्सक्राइब बटन बनाउन जान्नु भएको छैन भने मैले तपाईँलाई भनिरहेको छु, डिस्क्रिप्सनमा लिङ्क छ, गएर त्यहाँदेखि सब्सक्राइब बटन बनाउन सिक्नु होला। गएर त्यो भिडियोमा त मैले सिकाएको छु सब्सक्राइब बटन कसरी पाउने भनेर। र तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि मैले मेरो सब्सक्राइब बटन यहाँनिर छ, तपाईँले देख्न सक्नुहुन्छ यो मेरो सब्सक्राइब बटन हो। यो सब्सक्राइब बटन तपाईँले देख्न सक्नुहुन्छ यो ग्रिन कलरमा देखिन्छ, यो ग्रिन पर्दामा छ।
जुन तपाईँले देख्न सक्नुहुन्छ यो ग्रिन पर्दामा सब्सक्राइब बटन तपाईँको यस्तो सो गरेको छ र यो ग्रिन पर्दालाई हटाउनुपर्छ ताकि आफ्नो भिडियोमा क्लियर तरिकाले सब्सक्राइब बटन जुन तपाईँले देख्नु भएको छ नि, हामीले हाम्रो भिडियोमा ग्रिन पर्दासँग जुन यो ग्रिन पर्दासँगै देखायो भनेपछि हाम्रो भिडियोमा नराम्रो देखिन्छ। हामीलाई चाहिएको भनेको तपाईँले देख्न सक्नुहुन्छ, हामीलाई चाहिएको भनेको चाहिँ हामीलाई यति मात्रै नै हो कि हाम्रो जुन सब्सक्राइब बटन छ नि यति मात्रै, यो कालो भाग मात्रै हो हामीलाई चाहिएको। सो कारणले गर्दा पछाडिको ग्रिन भाग हटाउनलाई के गर्नुपर्छ भन्ने कुरा तपाईँलाई म सिकाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोस् है त। अब नर्मली तपाईँले गाइस देख्न सक्नुहुन्छ ग्रिन भाग हटाउनको लागि तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ भनेपछि यसलाई अलिकति त्यसको तल सार्नु होला। त्यसको तल सार्नुभयो भनेपछि तल तपाईँले यहाँनिर क्रपिङको अप्सन देखाएको हुन्छ जुन तपाईँले देख्न सक्नुहुन्छ। म तपाईँलाई हरेक चिजमा एकदम राम्रो तरिकाले सिकाउँछु, हरेक ठाउँमा टिक लगाएर तपाईँले एकदम बुझ्ने तरिकाले सिकाउँछु, ध्यान दिएर राम्रोसँग हेर्नु होला। जस्तो तपाईँले यही भागमै क्लिक गर्नु होला जुन ग्रिन स्क्रिन देखाएको छ, जुन तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। तपाईँले यहाँनिर म राम्रो तरिकाले बुझाउँछु। जुन तपाईँले देख्न सक्नु भएको छ यो ग्रिन भाग देखाएको छ नि, यो ग्रिन भागमै तपाईँले यहाँनिर क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँले यस्तै गरेर यहाँ तल सार्नु होला। तल सार्नु भने तपाईँले यहाँनिर क्रपिङको अप्सन देख्न सक्नुहुन्छ। क्रपिङ लेखेर एउटा अप्सन आएको छ, तपाईँले यहाँनिर देख्न सक्नुभयो होला, यहाँनिर क्रपिङ लेखेको अप्सन आएको छ र यही अप्सनमा तपाईँले क्लिक गर्नु होला। यो अप्सनमा तपाईँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँ अलिकति भित्र पुग्नुहुन्छ। अलिकति भित्र पुगेपछि तपाईँले यसलाई यहाँनिर इनेबल गरिदिनु होला। जुन तपाईँ देख्न सक्नुहुन्छ यो भागलाई तपाईँले यहाँदेखि इनेबल गरिदिनु होला। यसलाई इनेबल गरेर यसलाई अन गरिदिनु होला। अन गरिसकेपछि तपाईँले अलिकति एकछिन वेट गर्नुहोस्। एकछिन वेट गरेपछि तपाईँले नर्मली तपाईँले यसलाई यहाँदेखि यस्तै गरेर हटाउनु होला। जुन तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो भिडियोमा काइन मास्टरको लोगो देखिएको छ, जुन तपाईँले देख्न सक्नुहुन्छ। मैले भिडियो एडिट गर्ने ठाउँमा जुन काइन मास्टर एप छ, यो काइन मास्टरको तपाईँले यहाँदेखि यहाँ लोगो देख्न सक्नुहुन्छ। यो लोगोलाई पनि तपाईँले हटाउनुपर्छ। नर्मली त्यसलाई क्रपिङ गर्दा यो माथिको भाग जुन तपाईँले देख्न सक्नुहुन्छ नि, यो भागलाई अलिकति हातले हल्का सर्काएर जुन माथि यो भाग देख्नु भएको छ नि, यो भाग नभए तपाईँले यता देख्न सक्नुहुन्छ, यो भाग यो टुप्पो माथि देख्नु भएको छ नि, यो भागलाई तपाईँले हल्का हातले तलपट्टि सान्नु यसो तान्नुभयो भने तल काइन मास्टर लेख्यो भने त अहिले तलै गराउनुहोस्, यसलाई पनि हल्का माथिपट्टि अलिक हल्का माथिपट्टि गरिदिनुहोस् र यो भाग चाहिँ अहिले यहाँदेखि काटेर क्रपिङ भयो, यति मात्रै रहन्छ। देख्नुभयो जुन तपाईँले देख्न सक्नुहुन्थ्यो यहाँ आधी आधी भएका भागहरू थिए जुन तपाईँले देख्न सक्नुहुन्छ। पुरै यहाँनिर हरियो, यहाँ पनि हरियो थियो, यहाँ पनि हरियो थियो, यहाँ भएको भाग काटेर यति अब यता साइडमा हल्का ग्रिन अनि हाम्रो यो सब्सक्राइबको लोगो यति मात्रै देखाइएको छ। र यो पछाडि भएको यो ग्रिनलाई पनि हटाउनु पर्ने हुन्छ। जुन तपाईँले पछाडि ग्रिन भाग देखिरहनु भएको छ नि, यो हरियो भाग, यो भागलाई पनि हटाउनु पर्ने हुन्छ। र यो भागलाई हटाउनु कसरी हटाउनु, त्यसलाई अलिकति तल सार्नु होला। जुन तपाईँले देख्न सक्नुहुन्छ यसलाई अलिकति तल सार्नु होला। यसलाई अलिकति तल सार्नु भइसकेपछि तपाईँले यहाँनिर तल देख्नुहुन्छ कोरमा की लेखेर एउटा अप्सन आएको देखिन्छ। कोरमा की लेखेर अप्सन आएको छ जुन मैले तपाईँलाई टिक लगाउन गइरहेको छु। ध्यान दिएर एकदम राम्रो तरिकाले हेर्नु होला है त। जुन तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर कोरमा की लेखेर एउटा अप्सन आएको छ। यो कोरमा की लेखेको अप्सनमा तपाईँले यहाँनिर क्लिक गर्नु होला। योमा क्लिक गरेर तपाईँले नर्मली देख्न सक्नुहुन्छ गाइस, तपाईँ क्लिक गर्नु भने तपाईँले यहाँनिर यसलाई पनि यहाँदेखि एनेबल गरिदिनु होला। यसलाई यहाँदेखि योमा इनेबल गरिदिनु भयो भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यसलाई यहाँदेखि एनेबल गरिदिनु भने पछाडिको कालो सबै यो ग्रिन भाग हटेर अहिले कालोमा भयो। सो तपाईँले देख्नु आफ्नो सब्सक्राइब बटन मात्र तपाईँले यहाँनिर सो गर्छ। अघि तपाईँले भर्खर मात्रै देख्नु भएको थियो कि तपाईँले यो भागमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्थ्यो, यहाँनिर पनि निलो थियो, यहाँ पनि हरियो भागमा थियो, ग्रिन भागमा थियो र सब्सक्राइब बटन तपाईँको बिचमा थियो। अहिले तपाईँको पछाडिको ग्रिन भाग सब हटेर आफ्नो तपाईँको यहाँनिर सब्सक्राइब बटन मात्र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। आफ्नो सब्सक्राइब बटनमा देख्नु। अब यो सब्सक्राइब बटनलाई तपाईँले आफ्नो इच्छा अनुसार तपाईँले आफ्नो भिडियोमा कहाँ लगाउनुहुन्छ, सानो ठुलो जुन यो भागमा तपाईँले समातेर यस्तो अब तपाईँले त जान्नुहुन्छ होला, यदि जान्नु भएको छैन भने म तपाईँलाई सिकाउन गइरहेको छु। यो भागमा तपाईँले समातेर सानो ठुलो बनाएर आफ्नो इच्छा अनुसारले सानो ठुलो बनाउनुहोस् भने आफ्नो भिडियोको कहाँ लगाउन सक्नुहुन्छ। तपाईँले यहाँनिर तल लगाउनुहुन्छ, चाहे माथि लगाउनुहुन्छ, चाहे यता लगाउनुहुन्छ, चाहे यता लगाउनुहुन्छ, तपाईँले आफ्नो तरिकाले लगाउन सक्नुहुनेछ। पक्कै पनि हजुरलाई आजको भिडियो पक्कै पनि मन पऱ्यो होला र आजको भिडियो हेरेर तपाईँले आफ्नो सब्सक्राइब बटन आफ्नो भिडियोमा लगाउन पक्कै पनि सिक्नुभयो होला। आशा छ भिडियो मन परेको छ भने चाहिँ लाइक गरिदिनु हुनेछ र कमेन्ट पनि गरेर जानुहुन्छ र नयाँ साथी च्यानलमा भिजिट गर्नुभएको च्यानल सब्सक्राइब गरेर जानुहोला ताकि यस्तै यस्तै भिडियो तपाईँले यहाँदेखि सधैँभरि हेर्न पाउनुहुन्छ। ओके गाइस, मिलौँ अर्को भिडियोमा। हेर्दै गर्नुहोस् एक्टिभ राजा युट्युब च्यानल है त।